नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज माघ 25 गते, विशेष गरेर यति बेला दलहरू, व्यवस्था ल्याएका दलहरू छटपटिएको अवस्था भनेर बाहिर चर्चा छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षा संयन्त्र निकै मजबुत बनाएको अवस्था छ। आज राजावादीहरू निकै हौसिएका छन्। पोखराबाट ज्ञानेन्द्र शाह काठमाडौँ 3:30 बजे आउँदै हुनुहुन्छ र ती राजावादीहरूले भनेका छन्, कसैले भनेका छन् अब हामी सबै लाखौं जनताको सहयोगमा नारायणहिटी छिराउँछौँ राजालाई, एउटा पक्ष छ। अर्को पक्ष भन्छ शीतल निवासमा उहाँलाई पुर्याउँछौँ, एयरपोर्टमा राम्रोसँग स्वागत गर्छौँ। यो दुई धारका राजावादीहरूको कुराले गर्दाखेरि अहिले नेपालको राजनीति, संसद, दलहरू र त्यसको नेतृत्व र विशेष गरेर सत्ता नेतृत्व पनि तर्सिएको अवस्था छ। यो साँच्चीकै तर्साउन खोजिया हो कि साँच्चीकै राजा ल्याउन खोजिया हो कि के हो भन्ने सबैलाई अन्यल छ। बाहिर चर्चा छ राजा त आउँछन् गरे, बब्बाल आन्दोलन हुन्छ गरे, तर आन्दोलन कस्तो हुन्छ त? साँच्चीकै राजा ल्याउने आन्दोलन हो त यो? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। जो राजतन्त्रको, राज संस्थाको, संवैधानिक राज संस्थाको वकालत गरिराखेको छ त्यो पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री, वर्तमान सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङलाई मैले यति बेला स्टुडियोमा निम्ति आएको छु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरू हौसिराख्नु भएको छ कि खुसी हुनुहुन्छ कि अलि सिरियस पनि हुनुहुन्छ?
होइन, खुसी पनि हुनुपर्छ, हाँस्नु पनि पर्छ, हौसिनु पनि पर्छ, सिरियस पनि हुनुपर्छ। समय र परिस्थिति अनुसार यसलाई चाहिँ नि हुन्छ यो कुरा आवश्यक हुन्छ क्या, समयको आवश्यक अनुसार त्यो कुरो हुन्छ क्या।
भनेको अस्तिको मोटरसाइकल र्याली र आजको दिनलाई कुरा गर्छु। तपाईँहरू हौसिएको हो कि उत्साहित भएको हो कि तपाईँहरू सिरियस भएको हो?
होइन, एउटा कुरा के भने आफूले मानिरहेको, आफूले त्यो संस्थालाई चाहिँ चाहिरहेको, त्यसको नेतृत्व गर्ने व्यक्तित्व कुनै ठाउँ आउँदाखेरि त्यसलाई चाहिँ नि स्वागत गर्नु, त्यसलाई चाहिँ रिसिभ गर्नु हाम्रो नेपालीको परम्परा पनि हो है।
हो।
यो अन्य ठाउँ प्र्याक्टिस पनि हो, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो। तपाईँको एकदम मान्छे, तपाईँको मान्छे आयो के अरे विदेशबाट आउँदा तपाईँ एयरपोर्ट लिन जानुहुन्न। तपाईँ विराटनगर आउँदाखेरि तपाईँ आफ्नो मान्छे आउँदाखेरि लिन जानुहुन्छ। यस्तै हो, यस्तै हो प्र्याक्टिस हो यो।
तर यो प्र्याक्टिस त यसभन्दा अगाडि त देखिएन, तर अहिले अलि बढी तामजाम हो कि किन तामजाम भइराखेको छ अहिले चाहिँ?
होइन, हरेक कुरा समय र परिस्थिति अनुसार हुन्छ है। मान्छे समयको दास हो है। समयले गाइड गर्छ मान्छेलाई, त्यो समय अनुकूल परिस्थिति बन्छ, त्यो परिस्थिति अनुसार मान्छे चल्नुपर्छ।
भनेको अहिलेको समय के बन्या हो तपाईँहरूका लागि?
होइन,
जो तपाईँहरू हौसिराख्नु भएको छ, एयरपोर्टमा स्वागत गर्न जाँदै हुनुहुन्छ, विदेशबाट आउने पनि होइन, भुटानमा गएर फर्किँदाखेरि त त्यसरी तपाईँहरू कुर्लिराख्नु भएको थिएन, अहिले पोखराबाट आउँदै गर्दाखेरि तपाईँहरू चाहिँ एकदम स्वागत गर्ने एक परिस्थिति के छ भन्नुहोस् त?
होइन, परिस्थिति सबभन्दा यसो, अब पहिला पहिला भन्दा पनि अहिले सरकार, हामीले पूर्व राजा अथवा राजाले चाहिँ नि यो अहिले चाहिँ नि जुन किसिमको चाहिँ नि एउटा उहाँले फागुन 7 गते जुन स्पिच दिनुभयो, त्यो स्पिच त्यहाँ जुन जुन सम्बोधन हुँदाखेरि अब नेपालमा हामी नेपालको जुन अवस्था छ, एकतिर चाहिँ आर्थिक चरमसीमा आर्थिक भ्रष्टाचार भएको छ, अर्कोतिर देशमा चाहिँ नि जुन किसिम अशान्ति र देशमा यो नेपाल चाहिँ नि नेपालको चाहिँ के पो भने ठुला राष्ट्रहरूको शक्ति प्रतिस्पर्धा गर्ने ठाउँमा विकसित हुँदै गएको छ र नेपालीहरू विदेशी गइरहेको छन् र नेपालको चाहिँ उद्योग धन्दाहरू बन्द भएको छ। अर्थात् हर कुरामा नेपाल एकदम बिग्रिँदै स्थिति भएको हुनाले यो स्थितिमा मैले के योगदान गर्नुपर्छ, यो चाहिँ नेपाली राष्ट्रियताको लागि, राष्ट्र अखण्डको लागि, नेपाली जनताको चाहिँ नि उन्नतिको लागि, प्रगतिको लागि र यो देशको चाहिँ नयाँ अनुहार फेर्न लागि मैले चाहिँ के योगदान गर्नुपर्छ, मैले हिजो पनि त्याग गरे हो, दलहरूले भनेर चाहिँ मैले त्याग गरेकै हो। अब अहिले मैले के त्याग गर्नुपर्छ, म त्याग गर्न तयार छु। र अहिलेको जुन किसिमको परिस्थिति छ त्यो समस्या समाधान गर्नलाई म सबैसँग मिलेर म पनि सहकार्य गर्न तयार छु, म पनि तयार छु। र मैले के छोड्नुपर्छ भने छोड्न आज पनि म छोड्न तयार छु। मैले के बाँकी छोड्नुपर्ने, के त्याग गर्नुपर्छ भने त्याग गर्न तयार छु भन्ने सरकारको जो स्पिच, यो चाहिँ सबै नेपालीले चाहिँ नि स्वागत गर्नुपर्ने कुरो होइन र यो राम्रो कुरो होइन त।
होइन, स्वागत भयो त, देश बिग्रियो, नेताहरूले बिगार्दैछन्, तिमीहरू सच्याउ, मलाई पनि सहयोग गरौ, यसमा त सबै कुरा ठिक छ के। तर के गर्न लाग्नुभयो पूर्व राजाले भन्ने भन्दा पनि पूर्व राजाले अब म नारायणहिटी फर्कन चाहन्छु भन्ने जस्तो गरेर तपाईँहरू जसरी उफ्रिराख्नु भएको छ नि, बुरुक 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 बुरुक, कतै अप्ठ्यारो अवस्था आउँछ कि?
एउटा यसो
मैले त्यही भएर हौसिएको हो कि खुसी भए हो कि चाहिने भन्दा बढी बुरुक बुरुक गरे हो कि के हो?
होइन होइन यसो
राजाको कुरा एउटा छ, तपाईँहरू अर्कैतिर जानु भएको छ किन?
त्यसो होइन।
के हो त?
एउटा कुरा के भने अब हामीले राज संस्थाको लागि चाहिँ हाम्रो त एजेन्डा प्रष्ट छ नि त है।
छ।
हामी यो के अरे बहुलवादमा अझ मल्टी पार्टी सिस्टमको बहुलवादमा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ। भन्न खोजेको कुरा के हो भने त्यसमा प्रतिबद्ध भइसकेपछि यो देशको शासन व्यवस्था जनताबाट निर्वाचित जनप्रतिनिधिले जनताको छोराले चलाउने हो। यसमा शङ्का गर्नु भने कसैले यसको अब हामीले त्यो कुरा राजाकै अगाडि हामी भनेका छौँ। हेर्नुहोस्, अब यस कारणले गर्दा अब अहिलेको राष्ट्रपति, अहिले जुन किसिमको देशको जुन गणतन्त्र आयो, जुन किसिमको राष्ट्रपतिको व्यवस्था भयो, त्यो राष्ट्रपति भनेको त्यो ठाउँ भनेको कस्तो भन्यो भने एउटा सबैको एकताको प्रतीकको रूपमा, अभिभावकको रूपमा रहने संस्था चाहिँ त्यो राज संस्था हुन्छ। हिजो समय होइन, म तपाईँलाई रोक्छु यो विषयमा।
संवैधानिक राज संस्था, राष्ट्रपतिको ठाउँमा राज संस्था। पर्खनुहोस् अब यहीँनिर
के भन्छु भने राज संस्था थरी थरीको हुन्छ। हेर्नुहोस्, जापान राज संस्था छ कि छैन?
छ।
त्यहाँको सम्राट छ, तर त्यहाँको राष्ट्रपति छैन। त्यहाँको राष्ट्रपति राजाले यो विधेयकमा प्रमाणित पनि गर्दैन। तपाईँले एउटा उदाहरण भनिदिन्छु, बेलायतले गर्छ। अब जापानको राष्ट्रपतिले त्यो विधान जुन ऐन बन्छ नि पार्लियामेन्टमा, त्यो प्रमाणित पनि गर्दैन क्या, त्यहाँको सभामुखले गर्छ। अब कुनै राजाहरू अहिले के यस्तो राजा पनि कुनै ठाउँमा छन् जो आफूले शासन चलाइरहेको राजा कुनै ठाउँमा छन्, होइन, ठाउँ ठाउँमा छन्। त्यस कारण हामीले सोचेको राजसंस्था एउटा एकताको प्रतीकको रूपमा रहने, अभिभावकको रूप भूमिका रहने, चुनावभन्दा माथि उठेको त्यो किसिमको राजसंस्थाको हामीले चाहेको त्यो हो। त्यो हुनु त्यो भयो के भने तपाईँले एउटा कुरा के भने यहाँ अहिलेको चाहिँ किन चाहियो त भने यो नेपालको भूगोल, नेपालको चाहिँ जुन किसिमको सामाजिक संरचना छ, यहाँ चाहिँ 142वटा, अब हिजो पहिले 130 थियो भने आज 142वटा जात जातिहरू बसेका छन्। यो अनेकतामा यो चाहिँ विविधतामा चाहिँ यो एकदम ऊ छन् भनौँ न। त्यस्तो चाहिँ समाजमा एउटा सबैले चाहिँ नि एउटा पार्टीको नेतृत्व, पार्टीको होइन, सबैको साझाको रूपमा चाहिँ नि एउटा संस्था के संस्था हुनुपर्छ। त्यो संस्था पनि राज संस्था हो, जसले यो संस्था जसको संस्थाले यो नेपाल भन्ने देश बनायो, देशलाई एक गर्यो, यो 22-24 राज्यदेखि लिएर सबै ठाउँको चाहिँ यो मिलाएर एउटा देश बनायो। यो नेपाल भन्ने, नेपाल र नेपाली भन्ने चाहिँ जुन संस्था जुन बनायो, देश बनायो, अर्थात् भन्ने भने आज 190 92 भन्दा देश संसारमा छन्। त्यस जो नेपाल बनाउने बेलामा जम्मा 50 मात्रै देश थियो त्यो बेलामा। इतिहास हेर्नुहुन्छ भने जम्मा 150 देशमध्ये नेपाल पनि देश बनेको थियो। जो भारत भारत बनेको थिएन, कुरा गर्नुहुन्छ भने चाइना चाइना बनाएको छैन। हेर्नुहोस् त, त्यस अवस्थामा नेपाल बनाएको के यो राज संस्थाको नेतृत्वमा त्यो बनायो। यस कारणले गर्दा यो यस्तो बनाउने, अब यो यसरी बनाएको देशलाई जो लथालिङ्ग भदाभुङ्ग जुन स्थिति भइरहेको छ र जसलाई जे मनलाई त्यो गरिरहेछन्, यसो नगरौँ, तपाईँ हामी सबै मिलेर निषेधको चाहिँ राजनीति छोडेर, कसै त चाहिँ आउनु पाउँदैन, तैँले गर्न पाउँदैन भन्ने कुरो छोडेर हामी सबै मिलेर नेपाललाई, नेपालीलाई खुसी बनाऊँ, नेपालीको अनुहारलाई उज्यालो बनाऊँ, देशलाई चाहिँ सुरक्षित बनाऊँ, देशलाई राम्रो, सबै देशलाई
यही संविधानमा बसेर
यो संविधान यो बनाऊ।
भने यो संविधानको तपाईँले कुरा गर्नु, यो संविधानलाई कसैलाई निषेध गर्न त पाइएन नि त, के निषेध गरिरहेको छ नि त। त्यस कारणले म पनि यसमा सहभागी हुन्छु।
पर्खनुहोस् न, राजाले त्यत्रो ठुलो के गर्नुभयो? लोकतन्त्रमा बोल्नुभयो, आफ्ना कुरा राख्नुभयो नि होइन? लोकतन्त्रमा राख्न पाइन्छ नि, बोल्न पाइन्छ नि, बोल्नै नहुने त होइन।
राख पाइन्छ, बोल्न पाउँछ।
पख्नुहोस्, राजा अहिले आम नागरिक भएर बसेको बेलामा तपाईँहरूले राजा राजा भन्दै गर्दाखेरि जुन व्यवस्था छोड्नुभयो, छोडेर जुन व्यवस्था हामीले ल्यायौँ, यो व्यवस्थामा तपाईँहरू असन्तुष्ट हुनुहुन्थ्यो, नोट अफ डिसेन्ट थियो, तपाईँहरू संवैधानिक राजतन्त्रको कुरा गर्नुभएको छ। राजा बोल्ने बित्तिकै अहिले जुन समूहहरू सक्रिय छन्, तपाईँहरू सक्रिय हुनुहुन्छ, राप्रपा नेपाल सक्रिय छ, यसको अर्थ के हो भन्न खोजे मैले चाहिँ।
होइन, यसको अर्थ चाहिँ के हो भने हामी त सडकबाट सदनमा दुइटै हामीले यो संविधानलाई हामीले सहकार्य गरे मात्रै हो। हिजो एमाले 2047 सालको संविधानलाई प्रयोग गरे भने जस्तै म तपाईँले यो शब्द तपाईँले एउटा याद गर्नुहोला, 2047 सालको संविधानलाई एमाले के अरे आफ्नो संविधानमा गणतन्त्र राखेर पनि यो संविधानलाई हामी प्रयोग गर्छु भने जस्तै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई हिजो एमाले जे कुरा गरे त हामी त्यही हो। प्रष्ट कुरो तपाईँले भन्नु गर्दाखेरि क्लियर कुरो त्यो
क्लियर त्यही हो। अब त्यसो भए राजावादीको आजको प्रदर्शन भित्रको यथार्थता के हो त्यसो भए मलाई बताउनुहोस् त।
होइन। के को प्रदर्शन मैले तपाईँलाई अघि नै भने कुन चाहिँ ठुलो कुरो भएको छ र भन्ने भने होइन।
ए जस्ट तपाईँहरू स्वागत गर्न जाने हो, स्वागत गरेर आउने हो, कहाँ नारायण हेटी लैजाने हो कि शीतल निवास लैजाने हो राजालाई?
तपाईँले एउटा कुरा के भने हामी त्यो अराजक मान्छे होइन, पार्टी होइन। हामी यो सबभन्दा वास्तवमा भन्यो भने राप्रपा ऐन कानुन संविधान मान्ने पार्टी हो, हेर्नुहोस्। तर यो अरूले मुखले मान्छ भन्छ व्यवहार गर्दैनन्, तोड्छन्, हेर्नुहोस्। त्यसो हामी त अहिलेको जुन किसिमको सिस्टम छ, हामी यो सिस्टमभित्र चाहिँ बसेर सहकार्य गरेर अगाडि बढ्ने हो र आफ्नो बारेमा, आफ्नो पोजिसनको बारेमा, आफ्नो माग, आफ्नो चाहिँ एजेन्डाको विषय जनतालाई भनेर जनताबाट पुनर्स्थापना गराउने हो, हेर्नुहोस्। जनमततिर गर्ने एउटा कुरो त्यो।
तपाईँहरूले भन्नुभएको छ जनमत गरेर संविधानमा टेकेर निर्वाचनबाट सबै कुरा भन्नुभएको छ।
अब होइन, यो एउटा कुरा भन्, त्यसको साथसाथै अब जनताले चाह्यो भने पनि 2047 सालको संविधान चाहिँ सब यो चाहिँ एकदम संसार उत्कृष्ट भने होइन, यो एमाले काङ्ग्रेसले भने होइन, दुनियाँले भने होइन त। आखिर त त्यो पनि बिचमा माओवादी जन्म्यो, अघि त यो चाहिँ माओवादीको नेतृत्वमा चाहिँ एक हिसाबले भन्ने हो भने अब जेसुकै होस् न, गणतन्त्र काङ्ग्रेसले एमाले मागेको त थिएन नि त, के अरे काङ्ग्रेसले मागेको थिएन र त्यो 12 बुँदे सम्झौता पनि त्यो थिएन। तर यो जुन परिस्थिति छ त्यो परिस्थितिले चाहिँ नि यो जन्माएको कुरो हो। परिस्थितिले यो हाम्रो संविधानमा राष्ट्रियता, स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता बाहेक प्रेस स्वतन्त्र छ नि, नागरिक स्वतन्त्र बाहेक अरू सबै चाहिँ परिवर्तन हुन्छ। परिवर्तनले के जनताले चाह्यो भने अहिले भोलि नै पुरै छ नि त, कुरै छैन त्यो कुरा। त्यो दुईवटा कुराले पुर्याउँछ, एउटा आन्दोलनबाट, एउटा जनमतबाट, जनताको चाहिँ मत लिएर भन्छ। यो दुईवटा हामी यो दुइटै बाटोमा हामी हिँडेका छौँ, हेर्नुहोस्। त्यस कारण अहिले जुन कि तपाईँले भन्नुभयो यो चाहिँ नि राजा आउने के हो भित्री तथ्य, भित्री तथ्य त के हो भने नि जनताले ल्याउँछ ल्याउँछ त, के कुरो कुन ठुलो कुरो भयो भने
त्यसो भए आज हुने के हो त? मान्छेहरूले त राजा फर्काउने रे भन्दै हिँडेका छन्, राजा फर्किन्छन् रे, आज त ल्याउने रे, अब दुर्गा प्रसाईजी त हामी सिधै लैजान्छौँ भन्नुहुन्छ, जगमान गुरुङ त्यस्तै भन्नुहुन्छ, डाक्टर केशरबहादुर विष्ट त्यस्तै भन्नुहुन्छ, त्यो शिवसेना नेपाल अनिल बस्नेतजी त्यही भन्नुहुन्छ।
आज होइन राजा राजा होइन होइन होइन
अब तपाईँहरू भन्नुहुन्छ हामी संविधानमा टेकेर सबै कुरा गरेर तेस्रो उच्छृङ्खल पनि गर्दैनौँ।
उहाँ होइन
तपाईँहरू स्वागत गर्न मात्रै जाने हो कि राजै ल्याउन जाने हो?
होइन, हामी त अहिले राजालाई के अरे स्वागत गर्न जाने हो, त्यति हो।
स्वागत मात्रै गर्न जाने हो?
अब के गर्ने त अनि त्यसो त्यहीँ कुटाकुटी गर्ने त अनि।
होइन, तपाईँहरू भन्नुहुन्छ हामी स्वागत गर्न मात्रै जाने हो। 47 सालमा एमाले भने जस्तो हामी त्यही आधारमा हामी हिँडेका छौँ, ठ्याक्कै त्यही हो भन्नुहुन्छ। अब दुर्गाजीहरू, जगमानजीहरू त अनि राप्रपा कमल थापाजीहरू त राजै ल्याउँछौँ, नारायण हेटी नै भित्र्याउँछौँ भन्नुभएको छ, के हो कुरो?
होइन, यो सुन्नुहोस् न, होइन, म अर्काको कुरो म बुझ्दिनँ क्या, अर्को उनीहरू के भन्छ के गर्छ भिन्दै कुरो हो।
अह
हामी चाहिँ के गर्छौँ भन्यो भने हामी दुईवटा बाटो लिएको छौँ।
अह
एउटा यो संविधानसँग सहकार्य गर्दै राष्ट्र पुनर्स्थापना गर्ने, अर्को चाहिँ हामी त्यसको सडक गएर पनि जनताको आह्वान गरेर आन्दोलन गरेर पनि राष्ट्र पुनर्स्थापना गर्ने। हाम्रो दुईवटा प्लान क्लियर छ, हेर्नु, यो दायाँ बायाँ छैन। हेर्नु, भोलि आवश्यक पऱ्यो भने हामी संसदबाट राजीनामा गर्छौँ, होल अहिले जुन किसिम हाम्रो के अरे 42 सङ्घ र चाहिँ 14वटा प्रदेशमा चाहिँ 28वटा चाहिँ छ। यो पऱ्यो भने यो हामी छोडिदिन्छौँ समय परिस्थिति अनुसार।
भनेको आजको परिस्थिति पक्नुस् है, आजको परिस्थिति।
अब भोलि होइन म त त्यसमा हाम्रो नगरपालिकामा चाहिँ मेयरहरू छन्, हाम्रो संसद हाम्रो चाहिँ के अरे प्रदेशमा के अरे अध्यक्ष के सभामुख उपसभामुख छन्, गाउँ स्थानीय तहमा प्रमुख र उपप्रमुख, नगरपालिका मेयर उपमेयर छन् हाम्रो। र गाउँपालिकामा चाहिँ के अरे प्रमुख उपप्रमुखहरू छन्, वडा अध्यक्ष छन् हेर्नुहोस् हाम्रो। तर हामी यो संविधान सहकार्य गरेर राष्ट्र पुनर्स्थापना गर्ने हो। अब त्यसको साथसाथ हामी यो पऱ्यो भने यो छोडेर हामी आन्दोलन पनि गर्ने हो, आन्दोलन गरेर हामी चाहिँ राष्ट्र पुनर्स्थापना गर्ने हो।
अहिलेको लक्षण के हो राप्रपाको?
अहिले लक्षण त अहिले हामी त राजालाई ल्याउने के अरे आफ्नो के स्वागत गर्न जाने, त्यसपछि उहाँ पनि आफ्नो निवासमा जानुहुन्छ।
अरू बेला यति साह्रो त गर्नु भएको थिएन तपाईँहरूले, अहिले राजालाई लिन किन जान पर्यो एयरपोर्ट?
होइन होइन अब
पर्खनुहोस्, तपाईँ संविधान मान्नु भएको छ, संविधानको वकालत सडकबाट सदनबाट भनिराख्नु भएको छ, अहिले एयरपोर्ट चाहिँ तपाईँहरू किन जान खोज्या?
यस होइन एयरपोर्ट जान त भनौँ न, एयरपोर्ट हामी तपाईँको चाहिँ नि जुन मन परेको मान्छे, तपाईँले जुन चिज जसलाई चाहिँ बोकेर हिँड्नु भएको छ, जसको संस्थालाई प्रतिनिधित्व गर्ने, अहिलेसम्म प्रतिनिधित्व उहाँले नै गर्ने हो नि त, जो संस्थालाई प्रतिनिधित्व गरेका छन् अब पूर्व राजा भनौँ आउँदाखेरि अब हामीले चाहिँ एउटा आफ्नो मायाले या प्रेमले सबैले चाहिँ आफ्नो हिसाबले आफ्नो चाहिँ जुन आफूले बोकिरहेको कुरालाई अलि त्यसलाई अलिक बल पुर्याउँछ भन्यो भने त्यसले स्वागत गर्नु त स्वाभाविक कुरो हो नि त, होइन?
होइन, मैले बुझेँ, यसभन्दा अगाडि त राजा कहाँ कहाँ जानुभएको थियो, आउनु भएको थियो, यति साह्रो त गर्नु भएको थिएन।
हो यो होइन त, होइन यो त के भने तपाईँ त जसरी चाहिँ नि राजाले के मुभ गर्न के भन्नमै एउटा नागरिकको हैसियतले यो देशलाई म पनि के गर्छु
अहिलेको त्यो खास यथार्थ के हो राप्रपाको भन्नुहोस् त? गर्छु भन्नुभएको छ,
त्यो कुरो राजाले चाहिँ हुकुम भन्दामै सबै तर्सिहाल्नुपर्ने कुरो त के पनि छैन नि त,
होइन? तर्सिएको होइन कि तपाईँहरू त्यो स्वागत गर्नुपर्ने, ओहो लिएरै जानुपर्ने, बाजागाजै लिएर जानुपर्ने स्थिति किन आयो भन्न खोजेको कि?
होइन? म सुन्नुहोस् न, अब त्यसो तपाईँले एउटा कुरा भनिदिन्छु क्या, म असर गरेर म गाउँ जाँदाखेरि यहाँ चाहिँ एकदम तपाईँले यत्रो यत्रो चाहिँ दुधको चाहिँ नि भाँडामा उसमा बोतलमा दुधमा दुध राखेर, रक्सी छ्याङ राखेर, रक्सी राखेर, अन्डा र अन्डा अनि भटमास भुटेको चाहिँ असना बनाएर, अम्लेट बनाएर, आलु पकाएर चाहिँ रोटी बनाएर चाहिँ स्वागत गर्छ क्या हजुर।
हजुर जाँदाखेरि प्रत्येक पटक
अब म जाँदाखेरि अझ प्रत्येक पटक म अहिले भनिदिन्छु, तपाईँ भोलि मसँग हेर्नुहोस्, मेरो गाउँ जाँदाखेरि मेरो गाउँमा मलाई त्यो स्वागत हुन्छ होइन, जहिले पनि हुन्छ है।
होइन, पर्खनुहोस्, तपाईँलाई हुन्छ, तपाईँ सांसद हो, पर्खनुहोस् है।
अब कहिले सुन्नुहोस् न, संसद बेच्नु पनि हुन्छ, भोलि म संसद अध्यक्ष छ त, भोलि संसद न तपाईँ मसँग हेर्नुहोस् न, तपाईँले देख्नुहुन्छ त्यो कुरा है। अब त्यस कारणले गर्दाखेरि सम्मान स्वागत गर्ने भनेको कुरा यो यहाँ हृदयले गर्ने हो, प्रेमले गर्ने हो होइन हजुर।
हो, त्यो हृदय हृदय छ नि, हृदय यसरी पुरुङ पुरुङ किन भयो?
अब त्यो
अरू बेला त तपाईँले भने जस्तो अन्डा पनि थिएन, भटमास पनि थिएन, दुधका केही पनि थिएनन्, अहिले आजै त्यस्तो किन पर्यो राप्रपालाई?
होइन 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 त्यो त के भने नि कहिले कहिले के हुन्छ भने कहिले थोरै मान्छेले स्वागत हुन्छ, कहिले धेरै मान्छे हुन्छ। हेर्नुहोस् अस्ति के अरे मान्य भएर जाँदाखेरि चाहिँ गेट चाहिँ तल्लोदेखि अर्को गाउँपालिकादेखि ठाउँ ठाउँ गेट बनाएको थियो। अब मेरो गाउँ पुग्दाखेरि माथि त्यो त भयङ्करै ठुलो गेट बनाउने रहेछ है।
त्यो तपाईँको कुरा भयो। अहिले राजालाई के तपाईँहरूले किन गेट बनाइदिएको भने?
अब यो राजालाई पनि त्यही हो, हेर्नुहोस् समय अनुसार हेर्नुहोस्
समय अनुसार भनेको अहिलेको समय भनेको तपाईँहरूले जुन मुद्दा उठाएर, पर्नुहोस् न, तपाईँहरूले जुन मुद्दा उठाएर हिँडिराख्नु भएको थियो, राजाले कुनै साङ्केतिक रूपमा तपाईँहरूलाई चाहिँ कुनै अभिव्यक्ति दिनुभएको थिएन।
अहिले
अहिले राजा राष्ट्रिय प्रजातन्त्र दिवस फागुन 7 गते बोल्दै गर्दा उहाँको अभिव्यक्ति आउँदै गर्दा ए राजा आउन खोजेका रहेछन्, हामीले सपोर्ट गरौँ भनेर उठ्या हो तपाईँहरू?
राजा आउनु खोजेको होइन, राजा त हामीले ल्याउने हो क्या।
होइन, ल्याउने हो।
हेर्नुहोस् हेर्नुहोस्
उहाँको अभिव्यक्तिपछि तपाईँहरू यतिको चुमुक चुमुक किन गरे भनेको के?
होइन, हामी त हिजो नै थियो। तपाईँले एउटा कुरो विचार गर्न, यहाँ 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 आज पनि छ, भोलि पनि हुन्छ।
तपाईँहरूको मुद्दा हिजो पनि थियो, आज पनि छ, तपाईँहरूको भोलि पनि हुन्छ। तर राजा नारायणहिटी छोड्दै गर्दा र राजाले अस्ति प्रजातन्त्र दिवसको दिन राजा बोलिसकेपछि उहाँको मनमा के छ थाहा छैन। राजाले बोल्नुभयो देश अप्ठ्यारोमा छ, मलाई पनि सपोर्ट गर्नुहोस्, त्यो भनिसकेपछि तपाईँहरूको मुद्दालाई राजाले समर्थन गरे जस्तो भएर तपाईँहरूले समर्थन गरे हो कि राजा साँच्चै आउन चाहेका छन्, अब यही बेलामा राजालाई उचालौँ भनेर गर्न खोज्या हो कि के हो भनेर प्रश्न गरे।
यसो भन्नुहोस् न, तपाईँले एउटा कुरा के भन्यो भने तपाईँ जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटोमा कसैले तपाईँलाई चाहिँ ओहो तपाईँ ठिक छ है, तपाईँले जुन बाटो समातेको छ ठिक छ है भने हामीलाई हौसला बढ्छ, हो हामीलाई हौसला बढ्छ।
ओ होइन, घुमाएर नबोल्नुहोस् न, यो राजनीतिक भाषा भनेको आम जनतालाई बुझ्ने भाषामा बोल्नुहोस् कि राजा फर्किन चाहेका छन्, राजाले एउटा कर्नर चाहेका छन्, त्यो कर्नरका लागि हामी समर्थन गरे हो भन्नुहोस् न।
हेर्नुहोस् त्यसको अब होइन होइन त्यो बढ्छ होइन होइन राजाले होइन राजाले चाहे भन्दा पनि हामीले चाहेको कुरा, जनताले चाहेको कुरा।
अहिले स्वागत पनि त्यसैका लागि हो भन्नुहोस् न।
तपाईँले एउटा कुरा भएन, म एउटा कुरा, जुन दिन राजाले चाहिँ नि दरबार छोड्ने बेलामा, यो अहिले त भिडियो तपाईँले हेर्नु होला, केही व्यक्ति चाहिँ नि केही मान्छे भनौँ न त्यो मोटरमा झुन्डिएको जान पाउनु भनेपछि गेटबाट गेटमै झुन्डे तपाईँले देख्नु। अब भिडियो हेर्नु मैले झुट बोले होइन, म झुट बोले पहिला म राजनीति गरेँ, म झुट बोल्दैन। हेर्नुहोस् है, राजनीति मान्छेले गर्छ, म त्यो काम गर्दै गर्दैन। अब जिन्दगीमा अहिले 50 वर्ष राजनीति भइसक्यो, अब अहिले किन म यस्तो काम गर्छु र अहिलेसम्म नगरेको कुरा है। तपाईँले एउटा कुरा के भने त्यो हेर्नुहोस् त, जानुहुन्न भन्ने छोड्नुहुन्न भने त राजाले रोक्नु पनि दिएको थियो नि त है। राजाले होइन म चाहिँ नि अब म छोडिदिन्छु, म चाहिँ नि अहिलेको जुन सरकारले भनेपछि म छोडिदिन्छु, पार्लियामेन्टले भने छोडिदिन्छु, छोडेँ हिँडेँ। अब छोडेँ हिँडिसकेपछि जसले पनि त त्यो मनमा त हुन्छ नि भाइ, जो पनि म चाहिँ छोडेँ, अब यो देशको जुन के हालत मैले छोड्दाखेरि राम्रो हुन्छ भन्ने लागेको थियो, अब मैले आफ्नो सिर्फै जनताको नासो जनताले जिम्मा लगाएर आएछ। अब चाहिँ नि के अरे यो स्थिति यस्तो भइसक्यो, देश चाहिँ नि उहाँको नजरमा हाम्रो नजरमा देशको अवस्था ठिक छैन। तपाईँले एउटै मात्रै भन्नुहोस् न, अहिले चाहिँ नि अब म एउटा होइन, मलाई भन्न दिनुहोस् न, मलाई भनिदिनु, तपाईँले भन्नुहोस् न, हाम्रो आर्थिक अवस्था, हाम्रो आर्थिक स्थिति के भयो?
होइन, त्यसमा त मैले माने कि देशको अवस्था ठिक छैन, अवस्था बिग्रियो, त्यो पनि माने मैले।
भ्रष्टाचार चरमसीमा पुगेर छँदैछ, अब ग्रे लिस्टमा हामी परिसक्यो। सेना के भन्छ, हामी भू राजनीति गर्दा त हाम्रो देशमा अब थ्रेट भइसक्यो भन्ने अवस्था छ। यो दुईवटा तपाईँ सिरियसली साधारण कुरो होइन। हाम्रो चाहिँ नि देश ग्रे लिस्टमा पर्नु, अर्को चाहिँ सेना हाम्रो चाहिँ भू राजनीतिले गर्दाखेरि हाम्रो चाहिँ एकदम थ्रेट छ भन्नुको अर्थ देशको स्थिति कहाँ पुग्यो त? हामीहरू त अब एउटा फल्नालाई चाहिँ ठिक भएन ठिक छैन भनिरहेछन्, तर त्यस कारणले यो सबै कुरो बुझेर सरकारले चाहिँ नि राजाले होइन अब यस्तो अवस्थाबाट हामी यो अवस्थामा निक्लिनलाई हामी सबै मिलेर गरौँ है, कसैलाई निषेध नगरौँ है भनेर राजाले चाहिँ नि त्यो कुरा चाहिँ नि फागुन 7 गते यो शुभकामना समाधान हुँदाखेरि कसलाई के को टाउको दुखेछ भने क्या काम मिलेर गरौँ भने त्यही बेलामा चाहिँ तपाईँले होइन होइन
त्यही त राजा बोल्नुभयो, तपाईँहरू उफ्राउनु भयो, आन्दोलन हुन थाल्यो, मोटरसाइकल र्याली हुन थाल्यो।
होइन
अहिले नेताहरू भनेका छन्, के भनेका छन् थाहा छ तपाईँलाई?
हजुर हजुर
संवैधानिक दायरामा बस है, लोकतन्त्रलाई मान है, तिमी साँच्चीकै गर्ने हो भने, तिमी आउनै खोजेको हो भने तिमी चुनावबाट आऊ है।
संविधान दायरा के मानेको छ त होइन होइन। त्यो त हामीले हिजो हाम्रो अध्यक्षले भनेको चुनाव त हामी लड्छौँ नि, राजा कहीँ चुनाव लड्ने हो र? त्यसकारण तपाईँले एउटा भन्नु, हामीले एउटा कुरा, तपाईँले एउटा राजा हुनु र राष्ट्रपति हुनु कति फरक छ भन्नुहोस् त तपाईँले। अब त पार्टीको हुने भयो राष्ट्रपति, पार्टी भएपछि अनि सबैको प्रतिनिधित्व गर्छ। त्यस कारण एउटा के भयो र भने एउटा एकताको प्रतीकमा राष्ट्र राख्दा के फरक पर्छ?
तपाईँहरूले विगतको सांस्कृतिक राजाको कुरा चल्दै गर्दाको त्यसरी राखे पनि हुन्छ, बरु राजा चाहिँ ल्याउन पर्यो, एउटा ठाउँमा राख्न पर्यो भन्न खोज्या हो।
राजा ल्याउनु पर्यो। हामी सबैको नेपालीको लागि, नेपाली सबैको साझा हुनु पर्यो राजा। त्यो राजा तपाईँले अनि तपाईँ राजा रुलर
भनेको तपाईँहरूले सक्रिय राजा खोज्या हो कि, तपाईँहरूले सक्रिय राजा खोज्या हो कि कस्तो राजा खोज्या हो?
हेर्नुहोस्, अब अरूले जे भन्ला आफ्नो ठाउँ भन्ला, बुद्धिमान तामाङ के भन्छ भन्यो भने 21औँ शताब्दीमा अरू जस्तो त्यस्तो सक्रिय राजा होइन, खोज्दैन, हुँदैन, अब त्यो सम्भव छैन। म राजाले अगाडि भन्छु, म राजा अगाडि भनेको छु यो कुरा। त्यस कारण मेरो चाहिँ हाम्रो चाहिँ पार्टीको दृष्टिकोण के भने एउटा एकताको प्रतीकको रूपमा साझा, सबैको साझा राज संस्था चाहिन्छ चाहिन्छ चाहिन्छ। हेर्नुहोस्, त्यो भए मात्रै नेपालको सुरक्षित बस्न सकिन्छ। हेर्नुहोस्, त्यसमा म देशको लागि चाहिँ एउटा राजा जहिलेमा राष्ट्रवादी हुन्छ, तपाईँ यो कुरो भन्नुहोस्। यो राष्ट्रिय रहेन त कहाँको राजा हुनु त? जङ्गल राजा हुनु भएन। त्यस कारणले पनि आफ्नो लागि पनि राष्ट्र यो देशलाई बचाऊ भन्ने कुरो हुन्छ, यो देश सुरक्षित हुनुपर्छ भन्ने हुन्छ।
भनेको राजा फर्किन्छ नि त
यस कारण अब तपाईँ हामीले ल्याउने हो नि त, होइन?
आजै।
आज समय आउँछ, हरेक कुरा बच्चा आमाको पेटमा 9 महिना बस्छ, जन्मिन्छ। त्यसै राष्ट्र संस्था पनि आवश्यकता अनुसार आउँछ।
अब तपाईँहरूले आवश्यकता अनुसार आउँछ भन्नुहुन्छ, आज स्वागत गर्न तपाईँहरू पनि जाँदै हुनुहुन्छ, तपाईँहरू शीतल निवास भन्नुहुन्छ, सबैको छुट्टा छुट्टै छ के भनेको राजा ल्याउने, राजाप्रति एकदमै उत्तरदायी भएको, राजा बोलिसकेपछि हौसिएका मान्छेहरू त, समूहहरू त, पार्टीहरू त, त्यसको नेतृत्व त एकै ठाउँमा मिलेर एकता भएर ल राजालाई स्वागत गरौँ है, लिएर आउँ है भन्ने हो नि।
म होइन, म तपाईँ
तपाईँहरू भन्नुहुन्छ अरूले के गर्छन् हामीलाई थाहा छैन, तर राप्रपा स्वागत गर्न जान्छ, हामी शीतल निवास निर्मल निवास लिएर आउँछौँ भन्नुहुन्छ।
होइन राप्रपा होइन, तपाईँले एउटै कुरा भन्नुहोस्, हामी राप्रपा स्वागत गर्ने जाने भन्ने तपाईँले भन्नुभयो, हाम्रो झन्डा हुँदैन, व्यक्ति जान्छ,
ए तपाईँहरूको झन्डा हुँदैन?
हाम्रो झन्डा हुँदैन, हाम्रो राष्ट्रिय झन्डा हुन्छ। राष्ट्रको एकताको प्रतीकको रूपमा राजसंस्था राख्ने भन्ने अनि हाम्रो झन्डा हुँदैन।
ए राप्रपाको झन्डा हुँदैन
तपाईँ यो कुरो बुझ्नुहोस्।
भनेको तपाईँहरूले यता निर्मल निवास लैजाने भन्ने, अरूले चाहिँ नारायणहिटी लैजाने भन्ने भन्यो भने के हुन्छ?
होइन होइन
कुरा मिल्या छ कि छैन भन्न खोजे।
होइन,
एक तपाईँहरू एक ढिक्का हो कि फरक फरक हो यो?
यो अरू हामी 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 यो जो छैन, हामी एउटा आफ्नो एजेन्डामा सहमत होला, एउटा कुरो होला होइन, तर हाम्रो बाटो र अर्को बाटो फरक छन्। यो कुरो तपाईँले भन्नु, हामी जिम्मेवार व्यक्ति हो। पार्लियामेन्टमा चाहिँ नि म चाहिँ बसेको सिट ल्याएको बसेको, प्रदेशमा सिट ल्याएको, गाउँपालिका स्थानीय तहमा भएको मान्छे, हामीले जिम्मेवार कुरा गर्छौँ र त्यस कारणले गर्दा हामी राजसंस्था हुनुपर्छ, सबैले ल्याउने हो। अब ल्याउने,
होइन, राज संस्था हुनुपर्छ, ल्याउनुपर्छ।
अब ल्याउनुपर्छ।
तर यहाँ अहिले राज संस्था आज स्वागत गर्नेमा दुर्गाजीको कुरा, डाक्टर जगमानको कुरा, डाक्टर केशर बहादुरको कुरा, अनिलजीको कुरा, यो भनेको चाहिँ के हो त्यसो भए?
तपाईँ त्यो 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 कुरो उहाँहरूलाई सोध्नुहोस्, उहाँमा नजरिया हुन्छ नि।
कमलजीको कुरा र तपाईँहरूको कुरा किन डिफ्रेन्ट भयो? भनेको सरसल्लाहमा होइन यो, त्यसो भए यो छुट्टा छुट्टै हो।
मैले यो के भन्न, हाम्रो नजरिया हुन्छ नि। तपाईँले त्यही चिजलाई एकदम राम्रो देख्नुहुन्छ, त्यही चिज मैले नराम्रो देख्छु नि। त्यही मैले चाहिँ राष्ट्र चाहिन्छ भने मेरो दृष्टिकोण मेरो विचारले ठिक छ भनिरहेको छु, हुनुपर्छ ल्याउनुपर्छ भने हामी भन्छौँ। त्यही चाहिँ नि अर्को थरीले हुँदैन भनिरहेको छ। अब यसको जजमेन्ट गर्ने को त भने जनताले गर्ने हो, न्यायाधीश जनता हो होइन।
त्यो जनता भनेको त लोकतन्त्र विधि अनुसार त चुनावमा गएर ल्याउने हो।
जनता होइन होइन चुनावमा कहिले जनता के तपाईँले के अरे 46 सालको आन्दोलन के 46 साल म के अरे म अर्थ बालिग मतदार अधिकारमा 38 सालले म जितेको, जनता धादिङ जिल्लावासीले भोट हाले होल जिल्ला, फेरि अहिले एक पार्टीले हाले होइन होइन होइन, यो चाहिँ नि अहिले चाहिँ 2 सिट पहिले 3 सिट भयो, बहुदल आएपछि होल जिल्लाले भोट हाले हेर्नुहोस्।
होइन।
त्यस दुईपटक 38 र चाहिँ नि 43, 43मा जितेर आएको थियो त। अनि त्यो जनता आन्दोलन भयो त्यो हिँड्यो त, त्यो जनताले भोट हाले जिते पठाएकै थियो, हिँड्यो हेर्नुहोस्। 47 46 सालको आन्दोलन भयो, त्यसपछि 62। अब हामी सबैले 48 47 संविधान आएपछि सबैले चाहिँ एकदम ठिक छ, एकदम चाहिँ संसारमा उत्कृष्ट संविधान भनेर सबै हिँडे। मैले 51 चुनाव हारेँ, के अरे 48मा 51 र 56 मैले जितेँ। अब फेरि 62 साल त्यो जितेर चाहिँ संसद त्यो पनि हिँडिहाल्यो हेर्नुहोस्, हेर्नुहोस् आन्दोलन पनि हिँडिहाले। अहिले जुन किसिमको 62 63को जुन 19 दिनको आन्दोलन भएको छ, माओवादीको 10 वर्ष जनयुद्ध, त्योसँग चाहिँ 12 बुँदे इन्डियासँग 12 बुँदे सम्झौता गरेर जुन हिसाबले चाहिँ नि यहाँ सात दल अगाडि आएर जुन किसिमको चाहिँ नि यो सत्ता परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, त्यो सात दलले नै हिजो ठिक भनिरहेको थियो हेर्नुहोस्, यही व्यवस्था त उहाँले हिँडाउनु भयो। अब त्यस कारणले अब गणतन्त्र आयो। हामी के भन्छ भने ल ठिक छ, यो पनि गणतन्त्र हेऱ्यौ बुझ्यो, गणतन्त्रले पनि कतिपय चुनाव गणतन्त्र पनि 64 भयो, 70 भयो, 74 भयो, अस्ति भयो, 4 पटक भयो गणतन्त्र आएर। यो गणतन्त्र के चाहिँ भयो त? अब एउटा कुरा भनौँ न, के चाहिँ स्थिति भयो त? हामी व्यवस्था परिवर्तन गई जाँदै गरी जहिले पनि व्यवस्था हामी परिवर्तन गर्दै गरिरहेछौँ, तर उपलब्धि के भयो? झन् झन् यो अब सबभन्दा यो उत्कृष्ट गणतन्त्र राष्ट्र हिँड्यो, अब चाहिँ सबै कुरा नेपाली जनता एकदम सुखी हुन्छ, सबै कुरो ठिक हुन्छ, देश सुरक्षित हुन्छ।
इतिहास भनेको पछाडि फर्किँदैन, पंखा भनेको चाहिँ पछाडि उल्टो उल्टो दिशा घुम्दैन।
ए होइन, हेर्नुहोस् कहिले उल्टो दिशा नै हुन्छ। हेर्नुहोस् तपाईँले त्यो नसोध्न, कहिले हामी ब्याक पनि हिँड्छ नि, पछाडि पनि हिँडेर पनि हुन्छ नि, ब्याक हिँडेर अनि अगाडि पनि दौडेर माथि पुग्छ नि त
ब्याग त एक पाइला पो सर्छ, दुई पाइला पो सर्छ, पुरै ब्याग गएर अगाडि जान्छ र।
होइन, धेरै खर्च होइन होइन, ब्याक पनि अगाडि जान्छ। तपाईँले भन्नु धेरै हुँदैन त जान्छ, तपाईँ हेर्नुहोस् न त धेरै कुनै कुनै परिस्थिति त्यस्तो हुन्छ क्या होइन। त्यसकारण अब राजसत्ता आउँछ, जनताले ल्याउँछ, हेर्नुहोस् राजसत्ता चाहिँ रहन्छ। तपाईँ यो कुरो बुझ्नु, नेपालको आवश्यकता हो, नेपालको भू राजनीतिको कुरा हो। हेर्नुहोस् हाम्रो भूगोल यस्तो छन्, तपाईँले एउटा कुरा उत्तरमा अर्कै सिद्धान्त र चाहिँ व्यवस्था भएर देश छन्, दक्षिणमा त्यही किसिमको छ। हाम्रो यो ठाउँमा सानो देशमा बरामार पृथ्वीनारायण सरकार गुम्बा यो दुई देशको दुई ढुङ्गाको तरुल नेपाल भने जस्तै हाम्रो नेपाल त्यो स्थिति छ। त्यस कारणले हामी सार्वभौम सत्ता कसरी रक्षा गर्ने, स्वाधीनता कसरी हामी बस्ने, हिजो अरू यो ठुलो छिमेकी देशहरू अरूको अधीन थियो भने हामी त स्वाधीनता थियो नि त। अब यो आज चाहिँ खतरा भएको हुनाले मैले के भने तपाईँले दुईवटा पहिले भने, अब एक किसिमको चाहिँ आर्थिक अवस्था हामी खतम ग्रेट रिसेसन परिसक्यो है
त्यो त त्यतातिर त नजाउँ, मैले आज राजाकै कुरा गरेको छु, आज के हुन्छ भन्ने कुरा मात्रै गरेको छु। तर तपाईँले जुन कुरा गर्नुभयो नि मान्यज्यू, तपाईँले जुन कुरा गर्नुभयो तपाईँको कुरामा राप्रपा संस्थापनको अलिकता गन्ध आउँछ, तर राप्रपाभित्रै पनि त्यस्ता कट्टर राजावादी छन् जसले आजै राजा फर्काउने कुरा गरिराखेका छन्, त्यही अनुसारको कुरा गरिराखेका छन्।
आज हजुर
भनेको के हो यो?
म तपाईँलाई एउटा कुरो भन्दैछु, हेर्नुहोस्, म सधैँको राजसत्तावादी, जुन पञ्चायतमा म के अरे कम्युनिस्ट छोडेर म राजनीति छोडेर राजवादी पञ्चायतमा प्रवेश गरेँ, त्यहाँदेखि म राजावादी हेर्नुहोस्। अब म चाहिँ एउटा जहिले पनि एकै ठाउँमा हिँडिरहन्छु, एकै बाटो बिस्तार आफ्नो ढङ्गले हिँडेको हुन्छ। म राजापट्टि म चाहिँ अब यो जिन्दगी मैले भने अब कोही कहिले भन्यो भने मेरो छोराछोरीले राजसत्ता म चाहिँ यो आएको भने तिमीहरूले पनि मान्नुपर्छ, सबै कुरो म भन्छु हेर्नुहोस् है। तर म अरू जस्तो एकैछिनमा दौडिने एकैछिनमा खालको मान्छे परेन हेर्नु। त्यस कारणले राजसत्ता भन्ने कुरा आवश्यक छ, हुनुपर्छ है, र यो देशको लागि नभई नहुने चिज हो। त्यसको लागि हामी सबै मिलेर पुनर्स्थापना गरौँ, त्यही हो मेरो भनाइ।
होइन, गरौँ त गरौँ, तर आजको दिन के हो भन्नु त सबैलाई चासो।
आजको दिन तपाईँलाई मैले दुईवटा कुरा भने नि, आजको दिन भन्ने कुरा के हो भन्यो भने यो सबै के भने सिस्टमबाट जान्छन्, सिस्टमबाट हिँड्छन्। अब राजा अब पोखरा सवारी हुन्छ, हामी स्वागत गर्न जान्छौँ,
त्यति मात्रै हो, अरू केही पनि होइन।
त्यति हो, अरू के छ र? अनि हामी राजसत्ता पुनर्स्थापना गर्छौँ।
भने कहिले आज?
समय आउँछ नि, हरेक कुराको समय आउँछ।
होइन, त्यही आजलाई नै जोडेको के मैले आजलाई। तपाईँहरूको त छ मुद्दा सबै चिज छ, आज स्वागत गर्न जानुहुन्छ, आम जनतालाई चासोको विषय छ कि तपाईँहरू त्यत्रो र्याली गर्नुभयो, मोटरसाइकल र्याली गर्नुभयो, पोखरामा त्यत्रो प्रदर्शन भयो, पर्खनु त्यत्रो शालिग तपाईँहरूले राख्नुभयो, पर्खनुहोस् न, यो सबै चिज हुँदै गर्दाखेरि आजको दिन इम्पोर्टेन्ट दिन है भनेर सबैले प्रचार गरेका छन् कि सामाजिक सञ्जालमा, चाहे त्यो राप्रपाका नेता हुन्, चाहे त्यो दुर्गा प्रसाई समूह होस्, चाहे त्यो जगमान समूह होस्, चाहे त्यो केशर समूह होस्, चाहे त्यो अनिल बस्नेतको समूह होस्, चाहे त्यो कमल थापाको समूह हो, भनेको त्यो आजको दिन के हो?
त्यही हो हजुर। अब त्यो त मैले होइन होइन यो र अरू म चाहिँ अरूको समूहको कुरा मैले गरेँ, उहाँहरूले गर्नु होला, उहाँहरूले पनि त्यही, किनभने हामी नीतिगत रूपमा पार्टी एजेन्टको रूपमा त्यसरी त्यो एजेन्डा राखेर हामी यो ठाउँमा पुगिरहेका छौँ। त्यही कुरा हामी गरेर हामी त आफ्नै हिसाबले भन्छौँ, उहाँहरू के बोल्नुहुन्छ के भन्नुहुन्छ उहाँहरू आफ्नो कुरो हो, हेर्नु हामी आफ्नो कुरो भन्छौँ होइन।
तपाईँहरू नीति नियममा बसेर गर्दै हुनुहुन्छ।
हामी यो होइन हजुर, हामी के भन्छौँ भने हामी कुनै पनि हालतमा राष्ट्र त हुनुपर्छ भन्छौँ। अब कसरी स्थापित दुईवटा कुरा, एउटा सिधै चाहिँ जनमत लिएर यो त्यसको हामी सहकार्य गर्नु खोज्या हो। दोस्रो कुरा आज पार्लियामेन्टमा त हामीले राख्यो नि त, अब राष्ट्र हुनुपर्छ, यो संविधानले दिएको छ हेर्नुहोस्, अब राखिएको छ हेर्नुहोस्।
त्यो अधिकार हो, तपाईँहरू राखिराख्नु भएको छ।
अब कोही सडकबाट गर्छन्, अब हामीले दुइटै कुरा मैले अघि तपाईँलाई क्लियर कुरा गरेको छु, दुईवटा हाम्रो दुईवटा बाटो यो संविधान है।
त्यो त थाहा भयो। आजको दिन
त्यस आजको दिन त अब आजको दिन त राजा पोखराबाट सवारी हुन्छ, हामी स्वागत हामी स्वागत गर्छौँ, त्यति
भनेको तपाईँहरू जानुहुन्छ, भनेको तपाईँहरूका कार्यकर्ता पनि जान्छन्,
सबै नेपाली जान्छ, किन नआउनु नि?
धादिङबाट पनि मान्छे आएका छन्। कति कति बोलाउनु भएको छ, कति बस आउँदैछन्?
अब हिजो तपाईँ राजाको कुरा बसको कुरा होइन, अब हिजो मात्रै धादिङमा रोड साइडमा चाहिँ मोटरसाइकल र्याली भयो हेर्नुहोस्, राजसत्ताको चाहिँ आउनुपर्छ, राष्ट्र हुनुपर्छ, हिजो र्याली भयो हेर्नुहोस् धादिङ सदर रोड साइडमा, मैले सदरमा कुरो गरेँ होइन, यो चाहिँ नि अब रोडमा भयो है।
भनेको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टी, तपाईँ त्यहाँको उपाध्यक्ष हुनुहुन्छ, राप्रपाबाट 14 जना सांसद हुनुहुन्छ, उहाँहरू मात्रै आउनुहुन्छ कि कति सङ्ख्यामा तपाईँहरूले कार्यकर्ता ल्याएर स्वागत गर्दै हुनुहुन्छ राजालाई?
त्यसका हजुर होइन, त्यो त तपाईँलाई एउटै कुरो भन्छु, अघि नै बिहानै चाहिँ फोन गरेर हामी त आइसक्यो भनेको मोटरसाइकलमा आइरहेछ भन्ने कुरा पनि धादिङबाट आइसक्यो मान्छेहरू हेर्नुहोस्। अब धादिङबाट मात्रै आउने सबै ठाउँबाट आउँछ क्या जनता। तपाईँ भोलि पऱ्यो भने तपाईँ जानुहुन्छ के जानुहुन्न र तपाईँले?
जाने होइन, स्वागत गर्न त जाने भन्दा पनि अहिले त स्वागत किन गर्नु?
अनि
विदेशबाट आएको होइन, केही एकदमै ठुलो कुरा गरेर आएको होइन।
होइन जहाँ म होइन म
राजा पोखरा जानुभएको थियो, बिदा मनाउनु भयो, आउनुभयो।
होइन
अब उहाँलाई स्वागत गर्न हामी जाउँ, तपाईँहरूका पछि लागेर जाउँ?
होइन
साँच्चै आज राजा आउने भए त जान हुन्थ्यो, पर्खनुहोस् न, आम जनताले बुझ्ने भाषामा सोधेको मैले प्रश्न, आजै राजा आउने भए त ल सबै आउला रे होइन?
होइन आउनु होइन। हजुर हजुर हजुर
जुन बेला गणतन्त्र आउने बेलामा चाहिँ मलाई त्यो याद छ, खाना खाइरहेको हात नछुटिकन रुँदै आएको मान्छे मैले देखेको छु नारायणहिटी परिसरमा।
हजुर।
भनेको त्यो अवस्था हो त आजको?
अब म यति भनिदिन्छु तपाईँलाई, राजा जुम्ला जस्तो ठाउँमा सवारी भयो, विशाल भयो होइन, नेपालगञ्जमा चाहिँ विशाल भयो, उता झापा पुग्यो त्यही छ, कपिलवस्तु पुग्यो त्यही छ, पोखरा त्यही छ। यसले के देखाउँछ एउटा कुरो भन्नुहोस् न। मैले एउटा कुरा के भने तपाईँले यहाँको कुरो होइन, जुन जुन ठाउँमा राजा चाहिँ नि सवारी भएको छ त्यहाँ विशाल छ, अभिनन्दन भएको छ, सबै कुरा भएको छ।
भनेको यहाँको विशाल अभिनन्दन स्वागत कस्तो हुनेछ भन्न खोजे
राजाले है यो बाजा होइन, यो अभिनन्दन होइन, यो सरकार त अब जनता चाहिँ जान्छ, राजा आफ्नो चाहिँ मनमा आएको चाहिँ लागेको राजसंस्था हुनुपर्छ भन्ने पनि जान्छ। नेपालमा राजसंस्था हुनुपर्छ, एकता प्रतीकको रूपमा राजसंस्था हुनुपर्छ, यो सबैको साझा हुनुपर्छ, चुनावभन्दा माथि उठेको राजसंस्था नेपालमा चाहिन्छ। त्यसकारण त्यो चाहिँ संस्था हुनुपर्छ, त्यसको प्रतिनिधित्व गर्ने प्रतिनिधित्वले लिन जान्छ, त्यही हो।
तपाईँहरूले त पर्खनुहोस् न, आज तपाईँहरूले स्वागत गर्दै हुनुहुन्छ, विभिन्न समूहहरू पनि त्यसमा सहभागी छन्। प्रधानमन्त्री र राष्ट्रपति हिजो राति भेटवार्ता गर्नुभयो।
हजुर
तपाईँलाई याद छ माओवादी केन्द्रको संसदीय दलमा ल्याएको यो व्यवस्था ल्याएको माओवादी केन्द्रको मधेस जागरण अभियान थियो। त्यो अभियानलाई ठक्रक्कै रोकेर अहिले प्रचण्ड, देउबा, ओली, राष्ट्रपति जे भन्नुहोस्, अहिले जुन गतिविधि छ नि, भनेको तपाईँहरूले त तर्साउनु तर्साउनु भएछ है,
हजुर। हामीले कहाँ तर्सिन्छ होइन, किन उहाँहरू तर्सिनु पर्ने कुरै छैन।
छैन?
सल्लाहले भोलि नै राखौँ न, एउटा राजसंस्था एउटा राख्नु भइहाल्यो नि, के कुन चाहिँ ठुलो कुरो हो र? भोलि हामीले भनेको कुरा यो चाहिँ हामी हिजोको जुन किसिमको चाहिँ यो 12 बुँदे सम्झौता धेरै गलत थियो, हेर्नुहोस् त, त्यो गलत त्यो चाहिँ त्यो बेलामा के अरे ऊ निरङ्कुश राजतन्त्र फाल्नेमा राजसत्ता फाल्ने थिएन, निरङ्कुश राजतन्त्र फाल्ने थियो। र उहाँहरू चाहिँ सात दल र चाहिँ राजाको बिचमा समाधान पनि भएकै थियो, इन्डिया आएर समाजदारी चाहिँ राजसत्ता राख्ने भनेकै कुरै भएको थियो। अब उहाँहरू चाहिँ अब सजिलो हुँदाखेरि आफ्नो जे जे सम्झौता सबै फाल्दै जाने, वास्ते नगर्ने। अनि पहिले त उहाँहरूले सम्झौता गरेको कुरा त सम्झिनु पऱ्यो नि त।
बाह्र बुँदे सम्झौतामा राजसंस्था फाल्ने कुरा थिएन, ल मैले माने। माओवादीको पनि राजसंस्था फालौँ भन्ने थिएन, गणतन्त्र ल्याउँ पर्खनुहोस् है। अब एकचोटि कुरा पनि गरेको, कुनै बेला बिचमा संविधान आइसकेपछि बेबी किङदेखि लिएर सांस्कृतिक राजासम्मको कल्चरल राजा पनि राखौँसम्मको कुरा आयो। अहिले जुन तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो, राजा पहाड जाँदाखेरि माओवादी केन्द्र तराईमा थियो, अहिले उसले आफ्नो अभियान स्थगित गरेर तपाईँहरूले झकझक्याउनु त झकझक्याउनु भयो। एकदम बितर्किएका सबै कुरा आफ्नो तालमा हिँडेका दलहरूलाई फेरि एक ठाउँमा ल्याउने एउटा कम्बो गराउन खोज्ने प्रयास, त्यो त सकारात्मक मान्न पर्यो है।
होइन, उहाँहरू त्यसै तर्सिनु भएको छ। मैले भने एउटा राजसंस्था एउटा कुनै ठाउँमा राजालाई स्पेस दिउँ भन्ने त हो नि, स्पेस दिउँ। यो आर्थिक रूपमा आर्थिक रूपले पनि हेर्नु न, देश यसो अवस्था छ, त्यो राष्ट्रपति हजुर हजुर
भनेको त्यो स्पेस दिएपछि हुन्छ कि त्यस्तो म्याजिक, मलाई बताउनुहोस् त। राजालाई स्पेस दिएपछि त्यस्तो म्याजिक के हुन्छ?
एउटा एकताको प्रतीक हुन्छ, सबै नेपाली एक भन्ने देखाउँछ, एकताको प्रतीकको रूप हुन्छ होइन, अभिभावक हुन्छ।
अहिले पनि त छन् नि, अहिले पनि त छन् नि।
कसरी एकता प्रतीक बिना चाहिँ नि उसमा चाहिँ राखेर एकता प्रतीक कसरी हुन्छ? मान्नु पर्यो, भन्नु पऱ्यो नि,
भनेको राजालाई कुनै न कुनै स्थान देऊ होइन तपाईँहरूको, जस्तो दिने हो देऊ, तर राजालाई शक्तिमा चाहिँ राख, एउटा स्थान चाहिँ चाहियो।
जरुर चाहिन्छ होइन, कुनै स्पेस चाहिँ त्यही दिनुपर्छ। त्यसमा चाहिँ नेपाल र नेपालीको भलाइ हुन्छ। हाम्रो ठहर त्यही हो। यो ठहरमा हामी अडिरहन्छ, नबुझ नमरेसम्म अडिरहन्छ, बुद्धिमान तामाङ अडिरहन्छ यो कुरामा
व्यक्तिगत सोधेको छैन सर, आजको कुरा ओके, त्यसो भए संवैधानिक दायरामा रहेर आफ्नो शक्ति आर्जन गर्न त पाइयो नि त लोकतन्त्रमा, होइन र?
होइन, पार्टी पनि रहन्छ, सबैले पाउँछ। त्यही लोकतन्त्र अन्तर्गतै राजाले के अरे आफ्नो अभिव्यक्ति दियो हो, लोकतन्त्र अन्तर्गतै हो, उहाँको मौलिक हकको कुरा हो होइन।
अभिव्यक्ति दिनुभयो, त्यही त तपाईँहरूले उहाँले आफ्नो मौलिक अधिकार प्रयोग गर्नुभयो, तर तपाईँहरूले के गर्नुभयो भने अब यही बेला हो उहाँलाई ल्याएर राख्नै पर्छ भन्नुभएको छ कि यो त कुरा मिलेन नि त, राजासँगै कुरा मिलेन तपाईँहरूको।
हजुर होइन होइन, अब एउटा कुरा यसो नि, यो राजा आउने भन्ने हामी त्यो चाहन्छौँ है, हामी चाहन्छौँ।
आउनुहोस् भन्न चाहनुहुन्छ तपाईँ।
राजाले आफ्नो अधिकार चाहिँ मौलिक हकको प्रयोग गर्दाखेरि जुन कुरा त्यो हामीलाई जच्यो, हामीलाई जच्यो हो।
जच्यो।
अब जचेपछि अब त्यो कुरा त ठिक हो नि, तपाईँले बुद्धिमान तामाङ त राम्रै मान्छे हो, ठिकै हो, तपाईँले भने हो ठिक छ म भनेर चाहिँ के अरे तपाईँ त म त उफ्रिन्छु नि तपाईँको पछिमा त हो है भन्छु नि त। त्यस कारणले यो कुरालाई खास त्यस्तो कुरा राजाले कुनै स्पेस दिनुपर्छ। जुन किसिमको दुईवटा कुरा, एउटा चाहिँ नि हामी सबै मिलेर छलफल राउन्ड टेबल मिटिङ गरेर अथवा चाहिँ यो दलहरू बसेर अब एउटा सम्झौता नयाँ करार गर्नु छ, त्यसो गरौँ, कुनै ठुलो कुरो होइन।
कस्तो राम्रो कुरा तपाईँ गरिराख्नु भएको छ, पर्खनुहोस् न, तपाईँ यति राम्रो कुरा गरिराख्नु भएको छ।
हेर्नुहोस् हजुर
मैले त्यहीँनिर भनेको मानिसहरू, तपाईँहरू संसदीय अभ्यासमा हुनुहुन्छ, तपाईँहरू जिम्मेवारी दल हुनुहुन्छ, त्यत्रा सांसदहरू यो व्यवस्थामा तपाईँहरूले सभामुखदेखि लिएर सबै चिज लिएर बसिराख्नु भएको छ, तर तपाईँहरू संवैधानिक राजतन्त्रको वकालत गरिराख्नु भएको छ। यो जुन तपाईँहरूको विशेषता छ र जसले अहिले आजै राजा राख्छु, आजै ल्याउँछु, अब राजा ल्याउने हो, यिनीहरूलाई नफाली छोड्दिन भनिराख्नु भएको छ भनेको यसरी त आउँदैन नि त। जस्तै तपाईँहरूले भने जस्तो होला, सहमतिमा होला, पर्खनुहोस् न, सहमतिमा होला, तर जुन अहिलेको परिवेश छ नि, यो परिवेशले राजालाई नै अप्ठ्यारो पर्दैन र
हजुर, सहमतिमा अहिले हामी सहमति गरौँ, मेरो भन्नु हजुर होइन। कोही मान्छे भन्नामै तपाईँ त्यही कुरो सदर हुन्छ भने के कुरो हुन्छ र भन्नु न। मेरो भन्नु चाहिँ हामीले व्यवहारिक र वास्तविक कुरो गर्नु पऱ्यो क्या, वास्तविक धरातलमा टेकेर कुरो गर्नु पऱ्यो। हाम्रो अहिले एउटा हामी
भनेको जसले अहिले राजा आजै भोलि भनेका छन् त्यो सम्भव छैन।
भन्नाले भन्छ, त्यो भन्नेले भन्छ सबै कुरा, हामी सबै सहमतिमा राष्ट्र राखौँ। किन चाहिँ अब हामी बढी कुरा एउटा राष्ट्र एउटा स्पेस दिउँ न, जहाँ दिउँ दिउँ के ठिकै छ, एउटा स्पेस दिउँ राजालाई। तर किनभने यो निषेधको राजनीति गर्नु, निषेध राजनीति गर्नु पर्यो
के थाहा राजाले मान्नु भएको छैन कि राजा बोल्नुभयो अप्ठ्यारो परिस्थितिमा छ देश, मलाई पनि सपोर्ट गर्नुहोस् भन्नुको अर्थ चाहिँ अब मैले स्पेस चाहन्छु भन्न खोज्नुभयो भन्न खोज्या हो।
होइन। होइन होइन, म पनि देशको लागि के गर्न चाहन्छु, जुन किसिमको स्थिति छ यो देशलाई योबाट हामी सबै जोगाउँ, मिलेर जोगाउँ र मलाई जोगाउँ, यो लाइनमा म पनि लागेको छु, तपाईँले साथ दिनु भन्दाखेरि कुन के चाहिँ बिग्रिने कुरो गरे राजाले?
राजाले त केही गर्नु भएन, तपाईँहरूले उफ्राउनु भयो के?
होइन। त हामीले
तपाईँहरूका मातहतका उफ्राउनु भयो कि
ए बाबा जसले चाहिँ यो कुरा भन्दा ठिक भन्यो राजाले, ठिक हो भनेर चाहिँ नि हामी पछि लानु के गलत कुरो, त्यो भन्नु गलत कुरो हो त?
होइन?
अनि
तर लाग्न पनि कसरी लाग्नु, एक ढिक्का हुनुहुन्न, आफ्ना तर्क छन्, यसरी हिँड्दाखेरि तर्साउनु भयो भन्न खोजेको।
होइन होइन, यो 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 यसो यसो कुरो के भन्छ भने कसले के बोल्यो कसले के बोल्छ भने जनताले बुझिरहेको हुन्छ नि त, त्यो त सबैले बुझ्छ नि। हेर्नुहोस् न, अब जहिले अहिले चाहिँ नि यो चाहिँ यो व्यवस्था जो छ यो व्यवस्थाले काम गरेन भने यो दलहरू भने संविधान संशोधन गर्नु पर्यो भनिरहेको छ।
भनेको यो संविधान संशोधनको मौकामा राजालाई पनि स्पेस दिउँ।
संशोधन होइन दिनु पर्यो।
ओके, त्यसो भए आज सत्ता पक्ष प्रशासनले चाहिने मात्रामा पूर्ण रूपमा सुरक्षा व्यवस्था बनाएका छौँ भनेर भनेको छ कि भनेको सरकार डरायो भन्न खोजेको, अब यसलाई कसरी अर्थ लगाउँ?
हेर्नुहोस्,
नेताहरू एकै ठाउँमा छलफल गरिराखेका छन्, चेतावनी पनि दिएका छन् संवैधानिक दायरामा रहो भनेको आजको माहौल एकदम प्रष्ट रूपमा आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् त के हुन्छ?
म तपाईँलाई भने संविधान दायरामा रहने उहाँ मात्रै रहने, राजा मात्रै रहनुपर्ने, उहाँ पनि रहनुपर्ने पहिलो कुरा। हेर्नुहोस्, संविधान दायरामा रहने के चाहिँ काम गर्नुभएको त भन्नु, राजाले गरे संविधान विपरीत के काम गरेछ भन्नु त अहिले के गरेकै छैन। त्यो संविधान मौलिक हक आफ्नो प्रयोग दिया गरेकै छ कि म चाहिँ अब न यो त हाम्रो संविधानले त दिएको छ त। आफ्नो विचार राख्दै यो समय हरेक कुरो परिवर्तन हुन्छ, मैले भने अहिले सबै परिवर्तन हुन्छ। सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रियता बाहेक त सबै
परिवर्तनीय छ।
परिवर्तन छ। यो परिवर्तनमा को कहाँ हुन्छ भन्ने कुरै छैन। त्यस कारणले यो कुरा भोलि चाहिँ प्रचण्डले नै यो राजा बनाउँछु, यो राष्ट्र ऊ होइन भन्यो भने, जनताले भन्यो भने त्यो पनि हुन्छ। त्यसै कारण यो जनता जनार्दन भनेको कुरा चाहिँ
ओली भन्नु भएन, देउवा भन्नुभयो, प्रचण्डले भन्यो भने त राजा आइहाल्छ भन्नुभएको छ, किन?
होइन, त्यो त के भन्यो भने हेर्नुहोस्, यो सबै कुरा समयको, मान्छे समयको दास हुन्छ। अहिले जुन किसिमको जुन अब यो चाहिँ साझा पटक चुनाव भएर देशको हालत यो भइरहेछ, यो उत्कृष्ट भने होइन, फेर्ता फेर्ता यहाँ आइसक्यो, अब हुँदैन है यो, यसले मात्रै हुँदैन भन्ने चाहिँ सोचेर अब चाहिँ यो बाटोमा चाहिँ जानुपर्छ, हामी सबैले मिलेर गरौँ।
भनेको त्यो बाटोमा जान सक्ने सक्षम, त्यो खालको छलाङ मार्न सक्ने प्रचण्ड छ भन्ने हो तपाईँहरूको?
होइन, प्रचण्ड भने होइन, मैले त्यस्तो भन्नु खोजेँ होइन, मैले जो पनि तपाईँ पनि हुन सक्नुहुन्छ जनताले मान्यो भने त होइन।
के हो?
त्यस कारणले अब यो किन राजा मान्नु पनि आधारहरू चाहियो नि त होइन, प्रचण्ड राजा बनाउनु भन्ने भने त्यो चाहिँ आधार चाहियो नि त। आधार भन्ने किन यो देशलाई जसरी निर्माण गर्यो है, त्यसको वंशजलाई हामीले भने राजा कस्तो हुनुपर्छ भन्ने पनि त अब लेख्छ नि, संविधान लेख्छ नि त, यस्तो खालको मात्रै राजा हुनसक्छ भन्ने हुन्छ नि।
ओके ठिक छ, ओके हुन्छ। भनेको त्यो सक्रिय हुँदैन, त्यो निष्क्रिय हुन्छ, तर राष्ट्रियताको प्रतीक हुन्छ भनेर त लेख्नु होला नि तपाईँहरू त।
है राष्ट्रपति त्यो त
ल ठिक छ। अब अन्त्यमा बताइदिन्छु बुद्धिमान सर, आजको दिन म्यानेजमेन्ट, तपाईँहरूको नेतृत्व अथवा तपाईँहरूले गर्ने जुन व्यवस्थापन छ उच्छृङ्खल होला, सहजता होला, राजालाई निर्मल निवास राम्रोसँग पुर्याउनु होला या के होला, परिस्थिति के होला? सरकार त एकदम स्ट्यान्ड बाई छ, राजालाई तपाईँहरू स्वागत गर्न जाँदै हुनुहुन्छ। अब यो परिवेश आजको के हुन्छ ल भन्नुहोस् त मलाई ट्याक्कै। आज यस्तो यस्तो हुन्छ, आतिन पर्ने केही कारण छैन अथवा आतिन पर्ने यो कारण छ, 1 2 3,
हेर्नुहोस्, हामी राजालाई स्वागत गर्न जान्छौँ, उहाँलाई निर्मल दिवसमा हामीसम्म पुर्याउँछौँ, यति हो,
त्योभन्दा अरू केही छैन।
त्योभन्दा छैन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। सफल हुनुहोस्, हाम्रो पनि सफलताको, तपाईँहरूको सफलताको कामना, तर परिस्थिति हेरेर मात्रै।
म तपाईँकै कुरा, तपाईँको जो लोकप्रिय टेलिभिजन मार्फत मेरा कुराहरू राख्ने जुन मौका दिनुभयो, सर्वप्रथम तपाईँको युनिटलाई धन्यवाद र सुनिरहेको जुन जुन दर्शक हुन्छ उहाँहरूलाई पनि धन्यवाद, मेरो कुरा सुन्ने मौका दिनुभयो। एउटा चाहिँ के भने हामी सबैले राजसंस्था कुनै न कुनै ठाउँ दिएर राजसंस्था राख्नुपर्छ, एकताको प्रतीकको रूपमा, रुलर होइन, गार्जियनको रूपमा हामीले चाहिँ नि राजसत्ता पुनर्स्थापना गर्नुपर्छ। यसमा सबै नेपालीहरू एक हौँ, सबै दलहरूले एकपल्ट नयाँ चाहिँ करार गरेर चाहिँ हामी जाउँ, यही मेरो अनुरोध छ। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष, सांसद, पूर्व मन्त्री बुद्धिमान तामाङ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।